सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
आमा हो नेपाल आइछौ तिमी 3 वर्षमा, म छु आज अचम्मै हर्षमा।
पहिला त केही पनि थिएन, सिप थिएन, त्यस्तै ढुङ्गा माटो फल्ने अनि सिरमट बनाउने त्यस्तो काममा लाग्नुहुन्थ्यो। अहिले भने अनि मेरो माइली छोरी अनि मेरो 3 भाइ छोरा हुन्, मरे हुन्।
हजुर।
अब त्यो जो छोरी छ त्यसलाई अर्काको साथ लगाइदियो र बाँच्छन्, नर्ती पनि त्यो सानो चाहिँ पनि मर्छ, यो ठुलो चाहिँ पनि मर्छ भन्दै थियो अरे। त धेरै दुःख थियो, कति 16-17 जनाको जान थियो। अब खाएको खाइ विदेशमा के कहाँ अटाउँछ, त्यसरी खान्छ, छक्क पर्नु खान्छ के। अब जब बिहानै उठेर मुखै नधोएर क्रिम घस्छ, लाली घस्छ।
ए
दोहोरी त्यो रतौलीमा त फोहोर फोहोर गाउँथे, रतौली भन्ने त छुट्टै हुन्थ्यो नि त बिहाको।
हजुर, कस्तो हुन्थ्यो?
खोजे अब मेरो, मैले दुईवटा खोजेको थिएँ, एउटा बिर्सिएको थिएँ, अहिले भर्खर उसले भनेर थाहा पाएँ।
ए दुइटैलाई उहाँले रिजेक्ट हानिदिनु भयो।
यो दुइटैलाई उयो त त्यो केटै नै आएर बोल्दै नबोलेर लाजले मन्टो घुसारेर हैरान।
नमस्कार नमस्कार दर्शकवृन्द, कार्यक्रम काउलीबुढी सो हेर्दै हुनुहुन्छ। काउलीबुढी सो लिएर म सन्ध्या उपस्थित भइसकेको छु। आज एकदमै डिफ्रेन्ट कुराहरू तपाईँले हेर्न पाउनुहुनेछ। सधैँ काउलीबुढीको भेषमा हेर्न पाउनुहुन्थ्यो, तर आज छुट्टै भेषमा म उपस्थित भइसकेको छु। आज हामीसँग चर्चित गायिका हुनुहुन्छ टिका सानु, यता हुनुहुन्छ छेउमा, यसै गरी आमा हुनुहुन्छ बिचमा, अनि यसै गरी छेउमा मानसिंहजी हुनुहुन्छ। तिनैजनालाई स्वागत छ काउलीबुढी सो।
धन्यवाद।
आमा आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै, सन्चै, एकदम खुसी।
आराम हुनुहुन्छ, एकदम चिटिक्क परेर आज सबैजना चिटिक्क परेको देखिरहेको छु मैले। कतै जाने सुरसारमा हुनुहुन्छ कि कतैबाट आउनु भएको?
हजुर, अब विदेशबाट आए आज 3 दिन भए, अनि त्यस कारणले आफ्नो नेपालमा अब आफ्नो नेपाल राष्ट्रिय कपडा लगाउँ भनेर सारी सारी पहिरेको।
कति भयो यहाँ विदेश जानुभएको?
अहिले असोज कार्तिकको 7 गते 3 वर्ष हुन्छ।
कार्तिकको 7 गते।
3 वर्ष हुन्छ। 3 वर्ष मात्रै भयो यहाँ विदेश जानुभएको, त्योभन्दा अगाडि जानुभएको थिएन?
नै पहिलादेखि जाने आउने
10 वर्ष एक दशक नै बितिसक्यो जाने आउने गरेको, अहिले पछिल्लो समयमा 3 वर्ष।
जाने आउने।
यहाँको सबैजना छोरी भन्ने सुनेको थिएँ। हुन त हामी टिका सानुको भिडियोहरू हेरिरहेको थियौँ, हामी उहाँलाई फलो गर्थ्यौँ, तर यहाँकै मुखबाट सुनौँ न, यहाँको कतिवटा छोरी अनि उहाँको कुन चाहिँ छोरी?
मेरो माइली छोरी अनि मेरो 3 भाइ छोरा हुन्, मरे हुन्, 4 बहिनी छोरी छन्,
जन्मिएपछि कि कोखमै?
जन्मेरै मरे हुन्।
अनि हजुरको श्रीमानले के गर्नुहुन्छ?
श्रीमान पहिला त केही पनि थिएन, सिप थिएन, त्यस्तै ढुङ्गा माटो फल्ने अनि सिरमट बनाउने त्यस्तो काममा लाग्नुहुन्थ्यो। अहिले भने अनि सडक बिमामा लाग्नुहुन्छ भएको छ।
भनिन्छ छोरी पाइसकेपछि समाजमा अलिकति अपहेलना गर्ने त्यस्तो किसिमको कार्यहरू भइरहेको थियो पहिला पहिलाको प्रचलनमा चाहिँ। तपाईँलाई त्यस्तो केही समस्या समाजबाट अथवा यताउता इष्टमित्र अथवा दिदीबहिनी यता केही थियो यहाँलाई?
पहिला त थिएन, जब म विदेश हिँडेँ, म हुँदैखेरि अमाजुले भाइलाई बिहा गरिदिने सोच गर्नुभएको रहेछ। अनि भन्नुभएको थियो अरे, मैले त सुनेन, मैले सोल्टिनाको मुखबाट सुनेँ, उहाँले असत्य त बोल्नु भएन। दुई बहिनी माइलीले र कान्छीले बिहा गर भाइ, अनि बिहा गर भाइ, अनि यता माइक भए सजिलो, बिहा गर भाइ, अनि अब भदैहरू छैनन् भनेर फकाइराख्नु भएको थियो अरे तिहारमा। अनि म आउन बित्तिकै सोल्टिनाले मलाई भन्नुभयो, सोल्टिना सोल्टिना, अनि उसलाई बाबुलाई त बिहा गर भनेर सम्झाइराख्नु भएको थियो दिदीहरूले भन्नुभयो। अनि उहाँले पनि हो भन्नुहुन्थ्यो, हो अनि भन्नुहुन्थ्यो। उतिखेर चाहिँ म बिहा गर्दैन, मेरो श्रीमतीका पनि त छैनन् के अरे, मेरो मात्र नभएर भनेर भन्नुभयो अरे। अनि जब म विदेश लाग्ने बित्तिकै त्यहाँ एगुरो भल उर्ले जस्तो भयो कि।
कति वर्षमा बिहे गर्नुभएको यहाँले?
मैले बिहा गरेर त सानैमा हो।
सानैमा। कति वर्ष उमेरको लगाइदिनु मिल्छ?
मेरो बिहा त 12 वर्ष जस्तै थियो।
12 वर्ष बाहिर भइसक्नु भएको थियो, हामी त हुन त यो हुनुभएको थिएन है।
किनभने भएको थिएन, बाहिर त म 17 वर्ष भएपछि भयो। किनभनेपछि त्यहाँ हाम्रो आमा बुवाका सबै छोराछोरी मरेका कारणले यिनीहरू हात हेर्ने ज्योतिषले अब त्यो जो छोरी छ त्यसलाई अर्काको साथ लगाइदियो र बाँच्छन्, नर्ती पनि त्यो सानो चाहिँ पनि मर्छ, यो ठुलो चाहिँ पनि मर्छ भन्दै थियो अरे।
त्यही भएर बिहा गर्थेँ आमाले। घर चाहिँ होस् नहोस् मेरी छोरी बाँचोस् भनेर बिहा गर्थेँ।
सबै छोरीहरू जन्माइसकेपछि यहाँ विदेश जानु भएको कि?
हजुर, सबै सात भाइ नसकेपछि गएको।
सबै श्रीमानलाई हुन त अब हाम्रो गाउँतिर श्रीमती विदेश जान दिनु हुँदैन भन्ने अहिले पनि छ होइन?
उहाँले त धेरै भन्नुभयो नजा भनेर, धेरै भन्नुभयो। 10 वर्ष जति भएको थियो मैले विदेश जान्छु भन्नला, जानिनँ जानिनँ, आइमाईको घर हो, लोग्ने मान्छेको वन हो उहाँले भन्नुहुन्थ्यो। घर वन मात्रै भनेर के गर्नु त, घरमा गिरे चल्दैन होइन। अनि दुःखको दुःखै भइरहेछ, एउटा घर हालेर बस्नु सकिएको छैन। अनि त्यसपछि मैले फुसाल फासाल पारेँ। मलाई
महिला मान्छे विदेश जानलाई गाह्रो हुन्छ भन्छन्, तपाईँ एयरपोर्टमा कसैको साथमा जानुभएको कि कसरी पुग्नुभयो?
पुलिसपुरसम्म मात्रै मेरो श्रीमानले पठाइलग्नु भयो। उहाँबाट शोभा पुनसँग गएँ म दिल्लीसम्म, उहाँ नै एजेन्ट हुनुहुन्थ्यो। अनि त्यहाँदेखि अब बिग्रिने मान्छे बिग्रिरहेको थियो त्यही उसमा होइन, सचेत मान्छे सचेत थिँदै थिए। अनि विदेशमा भने त्यस्तो नराम्रो हुन्छ भन्ने, अब हाम्रो नेपालमा पनि त जेल छ के नराम्रो मान्छेको लागि होइन, बदमास काट्ने मार्ने अनि यस्ता नराम्रो व्यभिचार काम गर्ने हरेक जग्गामा हरेक ठाउँमा हुन्छन्। विदेशमा मात्र भन्न सकिन्न होइन, विदेशमा पनि नराम्रो काम गर्ने मान्छे हुन्छन्, राम्रो काम गर्ने मान्छे हुन्छन्, काम गर्नेलाई पिट्ने मान्छे हुन्छन्, दया गरेर काम सघाउने मान्छे पनि हुन्छन्।
अब यहाँको काम सहज थियो उहाँ गएर?
मेरो अहिले थियो सजिलो काम।
अहिले थियो, पहिला थिएन।
हजुर, पहिला त धेरै दुःख थियो, कति 16-17 जनाको जान थियो। अब खाएको खाइ विदेशमा के कहाँ अटाउँछ त्यसरी खान्छ, छक्क पर्नु खान्छ के। अब जब बिहानै उठेर मुखै नधोएर क्रिम घस्छ, लाली घस्छ, अनि ल चाय गावले भन्छ। अनि चाय गाव लगिदियो। अब त्यो अब खाइसिदियाउन ल छिटो खाना पकाएर अब यहाँ भाँडा उठा भन्छ। अनि त्यो भाँडा उठायो अनि खाना बनायो, खाना बनाएर लगिदियो। अब फेरि चिया गावा चाहियो, चिया गावापछि त मिठाई चाहियो, त्यहाँ अब बसेको ठाउँ फोहोर भए त्यहाँ सफा गर्नु पर्यो। धेरै दुःख हुने। मैले त साँझको चिया बिहान खाएर पनि काम गर्थेँ।
आमा हुनुहुन्छ, टिका सानो हुनुहुन्छ, यसै गरी दाई हुनुहुन्छ, टिका सानोको दाई हुनुहुन्छ मानसिंह खड्का। मैले तिनैजनालाई स्वागत गरिसकेको छु। अब हामी टिका सानोतर्फ लाग्छौँ। कतिको खुसी लागेको छ आमालाई आज 3 दिन भयो आउनु भएको काठमाडौँमा, कसरी बस्नुभयो 3 दिन सँगै?
धेरै खुसी लागिरहेछ। मैले धेरै समय पछाडि फेरि आमासँग यसरी जोडिएर हिँड्ने, घुम्ने, खाने, बस्ने, सुत्ने मौका पाइरहेको छु। त्यस कारणले एकदम खुसी लागिरहेछ। 3 दिन रहनुभयो तर मलाई 3 मिनट पनि सँगै नभए जस्तो फिल भइराखेको छ। किनकि हामी आमा छोरी मात्रै होइन, साथी जस्तो पनि हो। हामीले हरेक कुराहरू सेयर गर्ने। मैले बच्चैदेखि कसैले मन परायो भने आमा मलाई यस्तो केटाले यस्तो भन्छ भन्थेँ कि, कोही त डराउँछन् नि आमासँग, हामी चाहिँ त्यस्तो कहिले भएन।
हो,
आमाले पनि हरेक कुराहरू सेयर गर्नुहुन्थ्यो अनि हामीले पनि छोरीहरूले पनि सबै कुराहरू सेयर गर्थ्यौँ। त्यस कारणले पनि मलाई 3 दिन गयो र जस्तो फिल भइरहेछ। मैले आमालाई मैले काम गर्ने दोहोरी साँझहरू पनि देखाएँ, मैले काम गर्ने इन्द्रेणी समूहको जुन कार्यक्रम हुने स्टुडियो छ त्यहाँ पनि लगेँ, लगायत विभिन्न ठाउँहरूमा आमा सँगसँगै हिँडियो घुमियो अनि सँगै दाइ पनि हामी सँगसँगै जोडिनु भएको छ। एकदम खुसी लागिरहेको छ।
आमा विदेश जाँदा यहाँ कति वर्षको हुनुहुन्थ्यो?
म ठ्याक्कै कति वर्ष भन्ने याद छैन, तर मैले 5मा पढ्थेँ होला, 6मा पढ्थेँ मैले।
पहिलो पटक त 11, 12, 13, यो 13 हुन्थ्यो। हजुर
हेर्दै हुनुहुन्छ दर्शक श्रोता, हामीलाई यहाँ मानसिंहजी पनि सँगै हुनुहुन्छ। तपाईँले पहिला भेटिसक्नु भएको थियो कि आमालाई फर्स्ट टाइम भेट्दै हुनुहुन्छ?
आमालाई त फर्स्ट टाइम भेटेको, हाम्रो मेसेन्जरमा चाहिँ कुरा हुन्थ्यो, भिडियो कल हुन्थ्यो बेला बेला, त्यही हो, पहिलोचोटि देख्दैछु, भेट्दैछु।
पहिलोचोटि देख्दै हुनुहुन्छ, कति खुसी लागिरहेछ?
खुसीको त अब एकदमै सीमा नै छैन होइन, अत्यन्तै खुसी छु। बहिनीको खुसी नै मेरो खुसी पनि हो। मलाई आज एउटा कुराको याद आयो, 2 वर्ष अगाडि टिकाले यति बेला जति अहिले टिका सानोको उचाइ छ नि त्यस्तो थिएन, भर्खर गाउँबाट आएको थियो। यस्तो मिडियाहरूमा जान पनि अब खासै नचलेको मान्छे, युट्युबमा केही प्रस्तुतिहरू छैन, खासै वास्ता पनि हुन्थेन। तर टिकाको सोख चाहिँ यस्तो इन्टरभ्यूहरू दिने, युट्युबहरूमा देखिने एकदम सोख थियो कि। त्यो बेला उसले भन्थ्यो कि दाइ हामी जस्तो मान्छेको दिन कहिले आउला, धेरै मिडियाहरूले मेरो इन्टरभ्यू लिने, मेरो आमालाई मेरो घर परिवारलाई मेरो तर्फबाट एकदमै चिनाउने धोको छ भन्थ्यो कि। आज ठ्याक्कै एकदमै पुरा भएको छ कि आज आमासँग यसरी उभिएर बोलेका छौँ, वरिपरि 8-10 वटा क्यामेराले घेरेर बोल्न पाएका छौँ, अत्यन्तै खुसी लाग्छ यसमा चाहिँ।
आज त्यो सपना पुरा भयो, यति खुसी लाग्यो।
अब चाहिँ नि हामी कति हामी दुःखको कुरा सुनिराख्नु होइन, यसो अब हँसी मजाक पनि गरौँ न। आज टिका सानुले आफ्नो आमाको लागि एउटा यस्तो मजाक गीत गाइदिनु पर्यो ल। आज आमा एकदम खुसी मोडमा हुनुहुन्छ, धेरै पछि आफ्नो छोरीलाई विदेशबाट आएर भेट्नु भएको छ। लौ टिका सानु एउटा गीत रन्काइदिनु पर्यो।
ओहो, सधैँ रुने रुन्छ टिका सानो, आज आफ्नो आमा आउँदाखेरि काउली बुढीले हँसाउँदा त नगाउने कुरै भएन है।
ल सुरु गरौँ त।
आमा धेरै पछि आउनु भएको छ होइन, नेपाल आइपुग्नु भएको छ, घर जाँदै हुनुहुन्छ, दाङ जाँदै हुनुहुन्छ आज होइन। आज हामीले तपाईँलाई छोपेर इन्टरभ्यू लिइहाल्यौँ। यो मौकामा यहाँले एकदमै मिठो गीत गाउनुहुन्थ्यो अरे, मैले सुनेको थिएँ टिका सानुको मुखबाट। त्यसकारण आज तपाईँलाई प्रत्यक्ष भेटेको अवसरमा चाहिँ तपाईँले एउटा गीत गाइदिनुहोस् न।
आज म चाहिँ परदेशैबाट आएको गीत गाउँछु है। उकाली ओह्राली झर्दै, खोला नाला सागर तर्दै, आँधी बेडीसँग लड्दै, आफ्नो गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए। हुन्छ है।
एकदमै मिठो। आज एकदमै खुसी हुनुहुन्छ उहाँ, किन भन्दाखेरि विदेशबाट आउनुभएको छ, त्यसकारण म पुरै आज खोला तरेर सागर तरेर म मेरो घरमा पुरा सबै छलेर चाहिँ घर पुग्छु भन्नुभएको छ। खुसी लाग्यो।
म नलरे पनि प्लेन त लड्यो होइन, हावा बेरसँग।
अनि छोरीले यति प्रगति गर्छ जस्तो लाग्थ्यो यहाँलाई?
हजुर,
छोरीले यति धेरै प्रगति गर्ला जस्तो लागेको थियो?
पहिला लागेको थिएन मलाई। अब यस्तो गाउँघरमा अनि यताउता रामरसमा त गइरहन्थेँ, तर यहाँ काठमाडौँसम्म आएर यस्तो पर्दा पर्दामा देखेले भन्ने।
बच्चैदेखि गाउनुहुन्थ्यो टिकाजीले?
हजुर, अनि पहिला पहिला त म एक्लै गाउँ आउने बेला पनि जान्थेँ, उसलाई काम पर्थ्यो के गर्नु।
हाम्रो गाउँतिर रतौली हुन्छ नि, रतौलीतिर कतिको जानुहुन्छ टिकाजी?
ल थाहा छ नि यसलाई रतौली, यसको पालाबाट रतौली हराएको थियो।
अनि हजुर चाहिँ जानुभयो कि भएन?
म चाहिँ जान्थेँ
जानुभयो। अनि दोहोरी गाउनुहुन्थ्यो कि हुन्थेन?
दोहोरी, त्यो रतौलीमा त फोहोर फोहोर गाउँथे, रतौली भन्ने त छुट्टै हुन्थ्यो नि त बिहाको, त्यहाँ त दोहोरी गाउने कुरै हुन्न थियो।
कस्तो हुन्थ्यो? अनि यहाँले पनि दोहोरी खेल्नुभयो कि खेल्नु भएन?
आइमाई केटा बन्ने, अनि त्यहाँ त नराम्रो कुरो मात्रै हुन्थ्यो। अनि आइमाई आइमाई जाने, केटाहरूले झ्याल ढोकाबाट हेर्ने।
हजुर जानुभयो कि नै त्यस्तो ठाउँमा?
म पनि गएँ, एकपटक गएको छु।
एकपटक जानुभयो।
हजुर, त्यही एकपटक गएर देखेको छु मैले।
साथी साथीको उमेरमा, हजुर उमेरमा जाँदाखेरि देख्ने हो, आफूले मनन गर्ने हो, त्यही ठुलो कुरा हो।
देख्ने त्यहाँदेखि मलाई मन पनि परेन, राम्रो लागेन।
अनि दोहोरी कतिको गाउनुहुन्थ्यो? दोहोरी गाएर कसैलाई जितेको छेड छ यहाँले?
दोहोरी गाएर
एकछिन भनिदिनु के के गर्नुभएको छ?
त जित्या हो। एकचोटि सप्ताह थियो, त्यतिखेर गाएर मैले 9 रात एउटैसँग मैले मात्रै गाएर जिते हो।
एकजनासँग
एउटा मान्छेले पनि भन्नुहुन्थ्यो अरे, उहाँलाई थुक्ने लाग्यो होला कि होइन, बाहिर जाने लाग्यो होला कि होइन, साँझबाट गाएको बिहानसम्म निरन्तर बसेर गाउँदा म छक्कै परेँ भन्नुहुन्थ्यो अरे। अनि
शर्त के थियो यहाँहरूको दोहोरी गाउँदाखेरि? त्यति बेला त शर्त राख्ने चलन पनि थियो।
शर्त त मैले जितेँ मैले लग्ने, उहाँले जिते उहाँले लग्ने थियो, मैले नै जितेँ।
अनि कसले जित्यो दुईजनामा?
म जान्छु भन्नुहुन्थ्यो।
अनि तपाईँ ल्याउनु भएन घरमा?
हो, यो लोग्ने मान्छेको पुरस्कारले बाधा पुर्याउँछ क्या जस्तो लाग्यो।
त्यति बेला हजुर फेरि विवाह पनि गरिसक्नु भएको थियो कि?
त्यहीबाट पनि म भयो नि त। त्यो खास गरी मन पराएको कुरो पनि होइन, झ्यापै गीत गायो होइन। अब फेरि बिहा भइसक्यो मान्छे, त्यो त बुढाबुढी मान्छेले मलाई मच्चाएर होइन, हामी यताउति बस्छौँ केही पनि हुन्न, यो आखिरी बोले जस्तै त भनेर मलाई मच्चाएर गएको थिएँ। अनि त्यही भएर त्यस्तोमा त अब त्यो उसलाई ल्याउन चाहिँ चाहेन मैले।
अरू छोरीले पनि गीत गाउनुहुन्छ टिकाजीले जत्तिकै मिठो?
गाउँती ठुलो छोरीले पनि यसो कार्यक्रममा यता बाटाघाटा केही कार्यक्रम राख्दाखेरि गाउँथे। अनि यो झन् यसका झन् कुरै नगरौँ, यो झन् ठाउँ ठाउँ हापुरे जताकतै पुग्थ्यो। पहिले काठमाडौँ नआउँदै हापुरे अनि यता तल गणेशपुर पार्क जताकतै जान्थे, यसलाई खोजी होइरहन्थ्यो मैले। अनि त्यो गाउँ एक्लै दाउन ला बेला पनि यसलाई बोलाएको बोलाइ गर्थेँ। अनि मैले एक्लै दाउन लाएको छु नानी, सक्छु कि सक्दैन, हुन त जा जा के गर्छु भन्थ्यो, अनि एक्लै गर्थेँ मैले, के गर्नु।
अनि छोरीको बिहे गरिदिने बेला पनि भयो, अब नाम पनि कमाइसक्नु भएको छ, दाम पनि सबै कुरोमा एकदमै पर्फेक्ट हुनुहुन्छ उहाँ। के सोच्नु भएको छ, ज्वाइँ खोज्ने तर्खरमा हुनुहुन्छ कि उहाँले खोज्दै हुनुहुन्छ?
अब उहाँले नै खोज्ने हुन्छ, मैले खोजे त मान्नुहुन्न।
पहिला खोजिसक्नु भएको थियो हो?
खोजे मेरो, मैले दुईवटा खोजेको थिएँ, एउटा बिर्सिएको थिएँ, अहिले भर्खर उसले भनेर थाहा पाएँ।
ए दुइटैलाई उहाँले रेजेक्ट हानिदिनु भयो।
यो दुइटैलाई उयो त त्यो केटै नै आएर बोल्दै नबोलेर लाजले मन्टो घुसारेर हैरान। अनि यसरी पनि मानेन, त्यस हुन्न म अहिले बिहा गर्दैन पढ्ने हो भने, हुन पनि हो ठिकै हो होइन। अनि उसलाई पनि जेठीलाई बिहा गरिदिएले सानैमा, अनि साइली आफै गइगई नौमा पढ्दा पढ्दै दुईवटा परीक्षा गरेर एउटा परीक्षा नगर्दै ऊ फेरि यसले चाहिँ बिहा नगर्ने मान्छे, अब कान्छीले पनि नगर्ने अरे,
बिहे नै नगर्ने रे कहिले पनि?
नगर्ने भन्छन्। बिहा गरेर कसलाई सुख भएको छ?
साँच्ची हो त हजुर?
होइन, यस्तो हो, अब जन्म मृत्यु विवाह भन्ने कुरा अलरेडी हाम्रो यो प्राकृतिक नियम नै हो होइन, भगवान्ले जे लेखेर पठाउनु भएको छ त्यो भइहाल्छ होला, कुनै दिन नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो भन्नै सकिँदैन अहिले।
सोच्नु भएको छ
नै छैन त्यस्तो सोच त।
कस्तो केटा पाएँ भने चाहिँ म बिहे गर्थेँ होला? अब बिहे त गर्नुपर्छ, यहाँले भनिसक्नुभयो प्राकृतिक नियम हो यो भनेर होइन, कस्तो केटा पाएँ भने चाहिँ म बिहे गर्थेँ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, अब मलाई त्यस्तो यस्तो केटा पाएँ म बिहे गरिहाल्थेँ भन्ने त मलाई कहिले पनि त्यस्तो फिल हुँदैन। तर अहिले पछिल्लो समयमा तपाईँले सोध्न बित्तिकै चाहिँ मैले के सोचेँ भने जसले आफ्नो अर्काको बुवा आमालाई पनि आफ्नो बुवा आमा जस्तै सम्मान गर्न सक्छ होइन, जसले गीत सङ्गीत क्षेत्रलाई राम्रोसँग बुझेको छ र हरेक मान्छेहरूसँग कोसँग कसरी प्रस्तुत हुन पर्छ भन्ने कुरा बुझेको छ, त्यस्तो मान्छेसँग बिहे गर्न चाहन्छु।
भनेपछि आफूलाई बुझ्ने मान्छे आयो भने ड्याम्मै बिहा गरिन्छ। त्यसो भए एउटा हाम्रो आमाको लागि एउटा गीत सुनाऊ न त आज।
ओके।
आमाको लागि छोरीले टक्क पारेर धेरै पछि भेट भएको छ। मानसिंहजी तपाईँले पनि थपिदिनुहोस् है राजा। ल
हुन्छ।
आमा हो नेपाल आइछौ तिमी 3 वर्षमा, म छु आज अचम्मै हर्षमा, बुढी हुँदै गए हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भए, हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भयो। धन्यवाद।
पक्कै पनि 12 वर्षको उमेरमा बिहे गरेर आज यति धेरै छोरीहरू जन्माएर छोरा जत्तिकै छोरी पाउनु भएको छ, उहाँ पनि एकदमै खुसी हुनुहुन्छ, आमाले व्यक्त गरिसक्नु भएको छ। आमाले गाएको पनि हामीले सुनिसकेका छौँ। आज तिनैजनाको हामी दोहोरी गाएर छुट्टिन्छौँ कि जस्तो मैले फिल गरिरहेको छु। आमाको आवाजबाट धेरै सुन्न पाइएको छैन। सो तपाईँहरू सबैजनाले दोहोरी
हुन्छ, विशेष गरी अब टिका सानो हाम्रो अनुहार देख्ने बित्तिकै दर्शकले पनि दोहोरीकै अपेक्षा गर्नुभएको हुन्छ। त्यस्तो एकल सर र गाउने स्वर हाम्रो छैन त्यति मिठो होइन,
कसले भन्छ नमिठो?
त्यस्तो खै त्यस्तो महसुस हुन्छ, त्यस्तो सोचे जस्तो भाकालाई न्याय दिन नसके हो कि जस्तो पनि लाग्छ, आवाज त्यस्तो राम्रो छैन। दोहोरी आमाले सुरु गर्नुहुन्छ है।
हो र?
कुन गीत गाउने?
वनमा काँडा छ बजेको थियो
आउँछ हजुरलाई? ए जे नि आउनु रहेछ।
भयो
ल
ला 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 वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे फर्के नेपाल तिमीहरूकै मायाले फर्के नेपाल, तिमीहरूकै मायाले घेरे थोरै, बादलको छायाले वनमा काँडा छ। तिमी यता म उता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तिमी उता
यता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तर बिरानो नसम्झ माया गाडा छ।
हे घरमा आइछौ घाँस लिएर वनबाट छाया साया, हटाइदेऊ मनबाट वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे पारिलो घाम छाउने छ त्यो मनमा अब खुसी पाइहाल्छ जीवनमा वनमा काँडा छ।
जीवनमा वनमा काँडा छ, तिमी
तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
कसरी म हाँसु वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर नसम्झ बिरानो माया गाडा छ, नसानो नसम्झ माया गाडा छ।
बिरानो माया गाडा छ तर बिरानो। हे छोरा छोरी दुवैको साथ छ नि तिम्रै आँसु पुछ्ने हात छ नि वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे नरौ आमा, हे मान्छे भाषी, दुख हुन्छ सुख हुन्छ नरौ आमा, अँध्यारो मुख हुन्छ वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
आँखामा सुके पनि भित्र आँसु सुक्ला र आँसु पुछ्ने, यिनी हात गतेर पुग्ला र वनमा काँडा छ, तिमी यता म उता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे पुग्छ दाङमा घाँस काटी खुवाउँछ हाँसो आमै हाँसेकै सुहाउँछ वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे जति रोए पनि म बाँचेकै, जति रोए पनि म बाँचेकै देखाउँछु म सबैलाई हाँसेकै वनमा काँडा छ, तिमी यता म उता ज्यान त टाढा छ, तर नसानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हो त नि, ओए होए तिमी ल धन्यवाद।
तर बिरानो नसम्झ माया गर्दछ। साँच्चीकै तपाईँहरूको फ्यामिली देखेर पनि मलाई एकदमै खुसी लाग्यो। मलाई पनि छोरी जन्माउनु मलाई हजुर, किनकि होइन उमेर छ, मैले जस्ट तपाईँहरूलाई हँसाउनको लागि यो कुरा गरेँ, किन हामी जहिले सिरियस कुरा मात्र गरिरहन्छौँ, तपाईँहरूको के छ कस्तो छ मात्र कुरा गरिरहन्छौँ। त्यही भएर आज चाहिँ म हँसाउनको लागि तपाईँहरूलाई छोरी जन्माउनसम्म पुगेँ। ठिकै छ, जन्माउला पनि जन्म्यो भने। अनि टिकाजी, विगत र अहिलेमा कतिको फरक पाउनु भएको छ?
धेरै फरक छ। जब म दाङमै बसेर पनि गीत सङ्गीतलाई धेरै गीत सङ्गीतप्रति जिन्दगीलाई समर्पण गरेकै हो, तर पनि जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि विभिन्न दुःख सङ्घर्षका साथ अहिले मलाई जति पनि देश तथा विदेशमा चिन्ने मान्छे बने, यहाँसम्म आइपुग्दाखेरि धेरै दुःख पाएको छु मैले होइन। कैयौँ रात भोकभोकै पनि सुतियो, कैयौँ दिनमा खाली खुट्टै चर्किने घाममा पनि हिँडियो, र त म आज यो ठाउँमा आइपुगेँ। र
यो कहिले मैले सुनेको थिइनँ, अहिले सुनेर
यहाँ आइरहँदाखेरि हिजो आज मलाई बाटोमा देख्दाखेरि पनि स्वाट्ट बाटो काटेपछि ओ टिका सानो होइन र भन्दै फर्केर हेर्नुहुन्छ कतिपय दिदीबहिनीहरूले, दाजुभाइहरूले। अनि जब म ट्याक्सीमा चढ्छु सबैजनाले नहोला तर कतिपयले मेरै गीतहरू ट्याक्सीमा धेरै बजाउनु हुँदो रहेछ, मैले गाएका लाइभ दोहोरीहरू। अनि उहाँहरूले पैसा दिँदाखेरि पैसा लिने हो र बहिनी तपाईँसँग पनि भन्दै लाज मान्दै अलि धेरै कम पैसा लिनुहुन्छ। त्यस्तो देख्दाखेरि एकदमै मलाई कस्तो खुसी लाग्छ। र हिजो भर्खर आमा आउँदै गर्दाखेरि पनि हाम्रो आमाको दुबईमा 16 घन्टाको वेटिङ परेछ होइन।
साउदीबाट आउँदाखेरि दुबईमा 16 घन्टा वेटिङ बस्नु पर्दाखेरि आमालाई एकदम
उहाँ भाइले हेरिरहे म एकदमै धन्यवाद दिन्छु है।
गाह्रो भइराखेको थियो अरे बस्दाखेरि। अनि यस्तै कुरा प्रसङ्ग चल्दै जाँदाखेरि मेरो कुरा चलेछ, चलिसकेपछि तपाईँ को हुनुहुन्छ र टिका सानुको भन्दै आश्चर्य मान्नुभएछ। अनि आमाले म उसको आमा हो भनिसकेपछि चाहिँ आमालाई चियाहरू, खानेकुराहरू, पानीहरू किनेर ल्याएर खुवाउने अनि तपाईँलाई कसरी देखौँला, कहाँ भेटौँला, कस्ती हुनुहोला टिका सानुको आमा भन्ने एउटा उत्सुकता थियो मनमा। आज देख्न पाइयो, हामीलाई एकदमै खुसी लाग्यो भन्दै एकजना दिदी र दाई हुनुहुन्थ्यो रे, उहाँहरूको नाम के हो थाहा छैन मलाई, घर नवलपरासी हो रे। त्यसकारण उहाँहरू जस्तो मान्छेले आज मेरो आमालाई जहाँ देखे पनि एउटा सेवा गर्ने एउटा भावना जागिरहेको छ। त्यसकारणले मलाई सेवा गर्नुभन्दा पनि मेरो आमालाई सेवा गर्ने एउटा वातावरण बनेको छ। त्यसकारणले म अत्यन्तै खुसी छु। र जतिले मलाई यहाँसम्म पुर्याउनमा जसले जहाँ जहाँबाट जे जे सहयोग गर्नुभएको छ, मेरो जन्म दिने आमा बुवादेखि मेरो दिदीबहिनीहरू, मलाई शिक्षा दीक्षा दिने गुरुहरू, मलाई सङ्गीत क्षेत्रमा डोराउँदै हिँड्ने गुरुहरू, मेरो दाईहरू भाइहरू सबैजना, पत्रकार मिडिया आदरणीय व्यक्तित्वहरू लगायत जति पनि हुनुहुन्छ टिका सानुलाई यहाँ पुर्याउनुको लागि सबैजनाको थोरै थोरै सहयोग छ।
अनि पत्रकारहरू, मिडियाहरू,
पैसा मात्रै सहयोग होइन, उहाँहरूको सरसल्लाह पनि सहयोग हो मेरो लागि। त्यसकारण यहाँहरू सबैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि आउँदा दिनहरूमा म एकदमै सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुगेको हुनाले यहाँहरूले म प्रतिको माया सजिलै टुट्न नदिनुहोला, छुट्न नदिनुहोला भनेर आग्रह गर्न चाहन्छु।
अनि आमालाई टिका सानुजीले यति धेरै प्रगति गरिराख्दा अझै भविष्यका दिनहरूमा के गरिदियोस्, अझ के कस्तो कामहरू गरिदिए भए म अझै खुसी हुने थिएँ जस्तो लाग्छ यहाँलाई?
म एकदमै खुसी छु। म उसले धेरै गरोस् धेरै गरोस् भनेर उसलाई दुगुराउन चाहन्न होइन, अनि किनभने उसले जे गर्छ म एकदमै खुसी छु। अनि ऊ आज जहाँसम्म आइछे त्यहाँभन्दा अगाडि त दुगुराउने समाजले हो होइन, उहाँले सपोर्ट गरिदिनु भयो भने अनि देश परदेशमा बसेका दाजुभाइ दिदीबहिनीले सपोर्ट गरिदिने, हाम्रै नेपालमा भएका दाजुभाइले सपोर्ट गरिदिएर उसलाई अगाडि सार्नुभयो भने धेरै धन्यवाद छ होइन।
यति मिठो बोली यहाँको बच्चैदेखि थियो।
ए बच्चा नेपाल उहाँ घरमा त कति माया गर्छन् कति बच्चाहरूले पनि।
हाम्रो आमा त एकदम मान्छे अनुसारको मान्छे हुनुहुन्छ होइन।
मलाई गीत गाउन बोलाउन आ मान्छे त लड्थ्यो ती घरमा,
जस्तै बुढाबुढी मान्छेहरू देख्यो भने त्यही अनुसारको कुरा गर्ने, अनि हामी जस्तै दाईहरू हामी जस्तै छौँ भने अलि यङ जेनेरेसनलाई मनपर्ने कुराहरू गर्ने, अझ फिल्मका डायलगहरू भनिदिने, हे भन्थ्यो यस्तो भन्ने सानै छँदाखेरि मलाई याद छ। अनि यस्तो सानो फुच्चे फुच्ची भेट्यो भने फेरि कागजहरू टिपेर पुतली बनाउन लगाइहाल्ने त्यस्तो मान्छे हाम्रो घरमा।
त्यस्तै कुरा गर्ने।
अब आमा आज जाँदैछौँ दाङमा, भोलिबाट हाम्रो घरमा बुढाबुढी उहाँहरू त हुँदै हुनुहुन्छ आफ्नो साथी सर्कलहरू, बच्चाहरूको पनि भिड लाग्छ के। यस्तो बच्चाहरू आउँछन् हाम्रो घरमा, भाँडाहरू लथालिङ्ग यताउता हुन्छ, अनि हामीले कराउँछौँ क्या बहिनीहरू दिदीहरू, हामीलाई त गाह्रो हुन्छ नि त सम्हालेर राख्न। अनि आमालाई कस्तो जाइनहरू पछि लाएर हिँड्या र बुढी मान्छे भएर पनि भनेर हामीले करायौँ भने त्यो बच्चाहरू जति कराए पनि लाग्दैन होइन। उहाँले आऊ आऊ भन्नु रहेछ, हामीले जाऊ जाऊ भनेर के गर्ने, यस्तै आउँछन् कि।
एकचोटि आमाले छोरीलाई चुप्पा गरिदिनु न हामीहरू।
यो यहाँ
अनि मान्छेको चाहिँ एकदमै आज त पुरा हँसिलो फुर्तिलो देख्नु भएको छ। आमालाई पहिलोचोटि भेटेर के गिफ्ट दिनुभयो त नि?
त्यही हो, एकदमै
पहिलोचोटि भेटेपछि त पुरा आमालाई के उपहार दिनुभयो यहाँले?
माया दियौँ
हामीले माया दियौँ अनि एकदमै उहाँको कपडाको लागि बजारभरि त्यसै घुम्यौँ पनि दुई भाइ न अस्ति आउनुको दिन होइन।
अनि
सबभन्दा विशेष त माया नै दियौँ। कुरा सुनिरहेको छु मैले पनि, ठ्याक्क परिवारलाई सम्झिरहेको छु क्या यति बेला। जस्तो आमा एकदम बुझ्ने होइन, बच्चा बच्चीको सबैको मनोभावना बुझ्नुहुन्छ, त्यस्तै मेरो बुवाले बुझ्नुहुन्थ्यो कि। उहाँ टिकाको फेरि बुवा अलि नबुझ्ने, मेरो आमा अलि नबुझ्ने,
दाईको बुवा र मेरो आमाको ह्याबिट सेम डिट्टो मिल्छ, एकदम मिल्छ।
सेम एकदम। मलाई बच्चैदेखि जे जे एकदम उहाँले गराउनुहुन्थ्यो, सुनिरहनु भएको होला सायद बुवाले पनि होइन। खुसी त अत्यन्तै खुसी छौँ। यस्तो यस्तो भए जस्तो म अहिले घरबाट टाढो छु नि दूरीको हिसाबमा, तर हाम्रो एकदमै पारिवारिक बसाइ छ, त्यो भए हुनाले ठ्याक्क घरको झल्को मेटाउने चाहिँ यतातिर भएको छ। त्यो भए हुनाले आमा बहिनी एकदमै हामी खुसी, सबैजना खुसी छौँ।
धन्यवाद छ।
साँच्चीकै आमाभन्दा राम्रै कोही छैन संसारमै भन्ने हामीले गीत पनि सुनिसकेका छौँ। साँच्चीकै हो पनि, त्यसैले गीत पनि निक्लिएको थियो यो। हामी अन्तिममा छौँ, कुराकानी पनि अब सकिने सकिने बेला भयो। अन्तिममा के भन्नुहुन्छ आमाबाटै?
आमाले चाहिँ भन्नुहुन्छ, मैले अघि भनिसकेँ।
अन्तिममा के भन्नुहुन्छ यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शक?
अन्तिममा सबभन्दा तपाईँहरू मिडियालाई धेरै धेरै धन्यवाद दिन्छु। अनि हाम्रो यो युट्युब हेर्नेलाई पनि एकछिन समय छुट्याएर हेर्नेहरूलाई पनि सबैलाई धन्यवाद दिन्छु।
अनि मेरा माइतीहरू र छेचौर बस्ने सम्पूर्ण माइती दाजुभाइ दिदीबहिनी भाइबहिनी अनि ठुली आमाहरूलाई सबैलाई म सम्झेको छु। मिठो मिठो सम्झना अनि मिठो मिठो माया र लामो लामो सम्झना छ। धन्यवाद छ।
कति मिठो बोली यहाँको, सधैँ यो बोली यस्तै रहिरहोस्, शुभकामना है हजुर।
के भन्नुहुन्छ काउली सम्झिने
सम्झिन आयोजन पहिल्यै धन्यवाद दिइसक्यो, दिन्छु।
काउलीलाई के भन्नुहुन्छ त?
काउलीलाई
काउलीलाई काउला अब यस्तो तपाईँले काउली भन्ने बेला कस्तो, तपाईँ काउली बुढी नाम रह्यो होइन, सबैलाई कति राम्री हुनुहुन्छ भन्नु होला क्या, त्यहाँबाट काउलीले धेरै देखाउँछ।
बन्द दिन्छ,
म त चिमोट्दा चिमोट्दा हातै सानो भइसक्यो मेरो।
उसलाई पनि सबैलाई राम्री भन्ने के, चाहे
म त यो तानेर हेर्नु न कत्रो ठुलो भइसक्यो गाला।
जति जस्तो सुनै होस् है, कस्तो सप्रिया म त यति माया लाग्दैन भन्ने, जसलाई पनि कति राम्रो भएको थियो काउला पारे भन्छन् क्या।
त्यही भएर काउली भनेको।
अनि त्यही भएर काउली बुढी मलाई त्यो भन्न मन लाग्थ्यो, अब लेख्न नजान्ने। अनि उहीँ हुँदै काउली बुढी त भन्ने,
त्यहाँ उसमै लाथ्यो अरे क्या हजुरको सो हेरेपछि काउली बुढी नाम त रह्यो तर नाम अनुसारको काम भएन, तपाईँले काउला पार्न जान्नु भएन, अलि चेपारो घसेर चिल्लो घसेर बोल्नु होला।
अलिकति काउला पारिदिने भए हुन्थ्यो भने
कति काउला पार्नु, काउला पार्दा पार्दै मान्छे रिसाएर ठस्केर हिँडे त।
आमाले मलाई भन्नुभएको पनि थियो एकचोटि मेसेन्जर कलमा, त्यो काउली बुढी भन्ने नानी त भर्खरको रहेछ, तपाईँ जब नेपाल आइडलमा जानुभयो तपाईँको असली चेहेरा देख्नुभयो नि आमाले, अनि त्यस पछाडि मलाई भन्नुभएको थियो के अचम्म, म त त्यो त बुढी होला भनेको थिएँ, अनि त्यो त भर्खरको केटी तिमीहरू जस्तै पो रहेछ, अनि कहाँको नानी हो त्यो, उसको मैले आजकल त्यो काउली बुढी सो हेरिरहन्छु, अनि त्यो अलि नामअनुसारको काम भएन, मेरो तर्फबाट सल्लाह सुझाव दिएछ है भन्नुभएको थियो मलाई।
छक्कै परेँ क्या म त।
मैले चाहिँ तपाईँसँग त्यति भेट पनि नहुने, काउला पार्न पर्यो अरे अलि धेरै।
सबै काम राम्रै छ, म हेरिराख्थेँ।
त्यसो भए चिमुट्नु पर्यो, मैले गाला गालामा चिमोटिदिने, मोही खाइदिने, चुपाइदिने, त्यही गर्नु पर्यो होइन त हजुर।
जसलाई पायो त्यसलाई चुप्पा खानु त भएन होइन।
होइन मेरो कार्यक्रममा आउनेलाई
जे यस्तो भन्नु पऱ्यो, कस्तो सप्रिनु भयो, कति राम्रो हुनुभयो कि, कति मिठो बोलियो है। अब हरेक हुन्छ नि काउला पार्ने।
ए भल्ली भन्ने।
त्यसो भए आजदेखि म काउला पार्न सुरु गरेँ है हजुर। अनि मानसिंहजी के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा तपाईँलाई विशेष धन्यवाद छ। अनि त्यसपछि उहाँ आज दाङ जाँदै हुनुहुन्छ होइन, उहाँलाई शुभयात्रा छ र हामीलाई हेरिरहनु भएको छ, निहाल्नुहुने भगवान रूपी दर्शकलाई साङ्गीतिक नमन छ।
धन्यवाद तपाईँलाई।
यस्तै यस्तै हाम्रा क्रियाकलापहरू हेर्दै जानुहोला र सुधार गर्नुपर्ने पक्ष पनि तल कमेन्ट बक्समा गरिदिनु होला भन्न चाहन्छु। र जति पनि माया गर्नुभएको छ यहाँको यो माया लगातार अनन्तकालसम्म होस् यति अपेक्षा छ। मैले पनि घर परिवारलाई सम्झिरहेको छु, मेरो बुवा आमा दिदी दाई होइन सबै हुनुहुन्छ, अनि आमा पनि हुनुहुन्छ।
उहाँको बुवा आमालाई हामीले पनि सम्झेका छौँ है।
म त एकदम भाग्यमानी कि दुईवटा आमा पाएको छु।
धन्यवाद छ।
अनि हो त है, अब कस्तो अब तिज आइरहेको छ, विशेष गरी चेलीहरूलाई आमाको माया मोह खट्किन्छ नि त होइन, यति बेला चाहिँ एकदमै खुसी छ।
मान्छेलाई एउटै छैन होइन?
ल यति भन्दै हामी सबै बिदा हुन्छौँ।